लामो आन्दोलन इतिहास बोकेको लोकप्रिय पार्टी एमाले अन्तत औपचारिक रूपमा विभाजित भएको अवस्था छ। अब यसले कानुनी मान्यता पाउन मात्रै बाँकी छ। एक हिसाबले एउटा पक्षले नेकपा एमालेलाई फर्केर हेर्नुहुँदा एमाले आज यो विभाजित अवस्थामा आउनुको दोष अथवा कारण अथवा अवस्था के देख्नुहुन्छ यहाँले, भनिदिनु।
अब पहिलो कुरो त नेकपा एमाले विभाजितै भएको हो कि होइन भन्ने कुरो चाहिँ निर्वाचन आयोगबाट
हजुर
जे निर्णय आउँछ त्यसमा हेर्नुपर्छ।
हजुर हजुर
र दोस्रो कुरा भनेको चाहिँ नि अहिले जुन ढङ्गबाट नेकपा एमालेलाई विभाजित गर्ने हिसाबबाट लक्षित गरेर चाहिँ नि यो सरकारले अध्यादेश ल्यायो। हिजो योभन्दा पहिला जुन जसरी चाहिँ नि अध्यादेशले शासन गरियो, त्यस पछाडि होइन पार्टीहरूलाई चाहिँ नि यो के भन्छ एउटा कानुनी शासन भएन, संविधानको कार्यान्वयन भएन भन्ने खालका चाहिँ कुराहरू गरिरहेका थिए। अब यो गठबन्धन सरकारले चाहिँ वास्तवमा यो व्यवस्थालाई नै कतै निर्दलीय बाटोतिर लैजाने होइन त भन्ने हिसाबको चाहिँ नि अहिले अध्यादेश आएको छ। किन भन्दाखेरि अब स्थानीय तहसम्म नै पनि राजनैतिक दलहरूबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई चिरा पार्ने खालको चाहिँ नि स्थिति सिर्जना गरेको छ। यसमा अब मूलत नेपाली काङ्ग्रेस र गठबन्धनमा रहेका पार्टीहरूले एकपल्ट सोच्नुपर्छ। अब अहिले नेकपा एमालेलाई जसरी चाहिँ लक्षित गरेर यो खालको अध्यादेश ल्याइयो, यसको शिकार अन्ततोगत्वा चाहिँ नि उहाँहरू आफै हुने दिन नआओस्, त्यसमा चाहिँ नि अब उहाँहरूले बुझ्नुपर्ने खालको कुरा हो। अब अर्को कुरा चाहिँ अब यो नेकपा एमाले भित्रको अहिलेको स्थिति आउनको लागि जिम्मेवार को भन्ने खालको जुन कुरा छन्, जिम्मेवार को भन्दा पनि यो प्रवृत्ति हो।
हजुर हो
र हामीले जसरी लामो होइन आन्दोलन गरेर प्रणाली परिवर्तन गऱ्यौँ, त्यो प्रणाली परिवर्तन गरिसके पछाडि जसरी चाहिँ नि होइन प्रणालीको हिसाबले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ, तर हाम्रो नेतृत्वको आचरण र प्रवृत्ति चाहिँ लोकतान्त्रिक हुन सकेन।
हो हजुर
सबैभन्दा मूल कुरो भनेको त्यो नै हो। र त्यसले गर्दाखेरि शासन व्यवस्थामा एकपल्ट गइसके पछाडि बाँचुन्जेलसम्म त्यो शक्ति र त्यो सत्तामा आफै रहनुपर्छ भन्ने खालको मानसिकता हाम्रो चाहिँ नेतृत्वमा रहन गयो।
हजुर
त्यो प्रवृत्ति नै अहिलेको जुन खालको एउटा चाहिँ नि समस्या आयो, त्यो समस्याको मूल पक्ष हो। र अझ सहज भाषामा भन्ने हो भनेदेखि हाम्रो चाहिँ नि अहिले शीर्ष भनिएका जो चाहिँ नि 32 सालदेखि पार्टी होइन विविध हिसाबले छरिएका पार्टीहरूलाई एकीकृत गर्दै आन्दोलनलाई अगाडि ल्याउने जुन चाहिँ 32 सालको कोअर्डिनेसन केन्द्र बनाउँदा र 35 सालमा नेकपा माले त्यतिखेरको माले बनाउँदाखेरिको जुन चाहिँ पुस्ता छ, यो पुस्ता अहिलेसम्म पनि मूल नेतृत्वमा रहिराखेको खालको स्थिति छ। र उहाँहरू मूल नेतृत्वमा रहँदाखेरिमा पनि एउटा सौहार्दपूर्ण हिसाबबाट हिजो जसरी चाहिँ नि सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी भन्ने हिसाबबाट चाहिँ नि हामी अगाडि बढ्ने गरेका थियौँ, त्यो कुरा चाहिँ नि कायम राख्न सक्नु भएन उहाँहरूले। र त्यसले गर्दाखेरि उहाँहरूको व्यक्तिगत टसल, व्यक्तिगत स्वार्थ, पद र प्रतिष्ठासँग जोडिएर त्यो चाहिँ एउटा प्रणाली बसाउने भन्दा पनि कसरी चाहिँ नि उपलब्ध भएका चाहिँ अवसरहरू पहिलो कुरो आफूले उपभोग गर्ने अनि त्यस पछाडि आफ्ना नजिक भएकाहरूले गर्ने भन्ने खालको कुरामा चाहिँ उहाँहरू केन्द्रित रहनुभयो।
हजुर
त्यसले गर्दाखेरि समस्या भनेको त्यसैले ल्याए नै भन्छु मैले। यदि हामीले चाहिँ नि लोकतन्त्र जसरी चाहिँ नि सारा जनताहरू लडेर स्थापित गर्यौँ, त्यो प्रणालीलाई चाहिँ हामीले चाहिँ एउटा प्रणाली सम्मत हिसाबबाट यो सबै शासन व्यवस्थालाई चाहिँ स्थापित गर्नुपर्छ। हामीले कुनै पनि ठाउँमा मान्छे होइन के जिम्मेवारी दिने भन्ने खालका कुरामा चाहिँ प्रणाली विकास गर्नुपर्छ, मापदण्ड चाहिँ तोक्नुपर्छ, योग्यता र क्षमताको आधारमा चाहिँ हामीले जिम्मेवारी दिने खालको कुरा गर्नुपर्छ। र अझै शासन सत्तामा गइसके पछाडि सिङ्गो नेपाली नागरिकहरू भनेको हामी सबैको अभिभावक हौँ र सबैभन्दा ठुलो दल भइसके पछाडि सिँगै नेपाली नागरिकको पक्षबाट सबै नागरिकहरू मेरा हुन्, हाम्रा हुन् भन्ने हिसाबबाट जुन खालको व्यवहार गरिनु पर्थ्यो त्यो व्यवहारमा चाहिँ कमी रह्यो।
भनेपछि यसमा सैद्धान्तिक कारण केही पनि छैन?
अहिलेसम्म देख्दाखेरि सैद्धान्तिक राजनैतिक कारण त्यस्तो केही देखिएको छैन, वैचारिक हिसाबको कुनै चाहिँ नि होइन भिन्नता देखिएको छैन। तर यसमा चाहिँ नि उहाँहरूका व्यवहारिक पक्ष, व्यवहारिक किसिमका एकअर्काका बिचमा व्यक्तिगत इगो होइन, एउटा चाहिँ व्यक्तिगत हिसाबबाट के पाइयो के पाइएन भन्ने, भन्ने खालका कुराहरू चाहिँ तपाईँ भन्नुहोस् न। ल अहिले नै जति ठाउँमा चाहिँ नि के अरे मनोनित गर्ने खालका कुराहरू भए, त्यस पछाडि चाहिँ नि जिम्मेवारी दिने खालका कुरा भए, यो प्रणाली बसाउँ भनेर चाहिँ सुरु गरेको, त्यो प्रणाली नमानेको कारणले गर्दाखेरिमा यो मिलेन भन्ने कुरो कहीँ छ र? अनि त्यस पछाडि चाहिँ अब जो चाहिँ नि सरकारमा गयो, सरकारमा भएकोले आफ्ना मान्छेलाई मात्रै भन्ने खालको चाहिँ जुन कुरा आएको छ भने यो त प्रणाली बसाउने खालका कुराले त यो विवाद आएको त होइन। त्यसले गर्दाखेरि अब एउटा चाहिँ यो लामो समयसम्म अब हामीले कसरी पुस्तान्तरण गर्ने, कसरी चाहिँ यसलाई चाहिँ अहिलेको समय अनुसार होइन नयाँ हिसाबबाट एउटा नेतृत्वलाई चाहिँ अलि गतिशीलता दिने भन्ने खालका कुराहरू पनि सायद कमजोरी रह्यो होला, त्यसलाई हामीले चाहिँ नि खोतल्नु पर्ने जरुरी छ।
हजुर। जस्तो अहिले सरसर्ती हेर्दाखेरि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला संसद विघटन भयो दुईचोटि, त्यसलाई देशव्यापी रूपमा एकदमै आलोचना भयो र वास्तवमा अध्यक्ष ओलीज्यूको जुन कार्यशैली छ, उहाँ चाहिँ एकदम उहाँको जुन चाहिँ एकलौटी प्रवृत्ति लगायत यो चाहिँ अहिले पार्टी विभाजनको मुख्य कारण भयो भन्ने खालको अथवा चाहिँ एमाले जुन अहिले रूपमा टुक्रिएको छ भन्नुभएको छ, यो खालको कारण आयो भन्ने देखिन्छ। यसलाई कसरी बुझ्न सकिन्छ, यसलाई कसरी स्पष्ट पार्छ?
होइन, यसलाई त्यही हो, विगतदेखि हामीले नेतृत्व कसरी गर्दै आयौँ भन्ने खालको कुरा होइन। अब सरकारमा गइसके पछाडि नै हामीले कसरी काम गऱ्यौँ भनेर हेर्ने हो भने हामीले 71 51 सालदेखिकै हेर्दाखेरि पनि भयो नि त। र 51 सालले अहिले हामी जुन खालको विधि र पद्धति होइन, नीति र प्रक्रियाको जुन खालका कुरा अहिले खास गरेर अब माधव कंवर लगायतले उठाइराख्नु भएको छ, त्यो कुरा चाहिँ अर्कोले मात्रै मान्नुपर्ने कि आफूले पनि मान्नुपर्ने भन्ने खालको कुरा चाहिँ हेर्न जरुरी हुन्छ भन्ने लाग्छ।
हजुर।
त्यसले गर्दा 51 सालमा जुन बेलामा अब मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो, त्यतिखेर त पार्टीको नेतृत्वमा त माधव कंवर नै हुनुहुन्थ्यो, तर त्यतिखेर विधानमा व्यवस्थै नभएको कुरा उहाँले चाहिँ उपमहासचिवको पद सिर्जना गरेर जिम्मा दिएर जानुभयो। अनि फेरि जब उहाँ फर्केर आउनुभयो, फर्केर आइसके पछाडि त्यो पद चाहिँ अब होइन यो विधान त छैन भन्ने खालका कुरा भयो, त्यसबाट पनि एउटा चाहिँ नि त्यो एउटा विवादको सिर्जना त्यतिखेर पनि भयो। अब त्यस पछाडि नि त्योसँग पनि जोडिँदै जोडिँदै किन भन्दा त्यहाँ चाहिँ फेरि पनि पार्टीभित्रको सत्ताको टसल सुरु चाहिँ त्यो चाहिँ नि विधानमा नभएको जुन खालको चाहिँ नि पद सिर्जना गर्ने खालको कुरा भयो, त्यो पदको सिर्जना नि के को लागि चाहिँ गरियो त भन्दाखेरि अब उहाँ आफू महासचिव हुँदाहुँदै अब सरकारमा चाहिँ नि आफै जान पर्यो उहाँ होइन, पर्ने कारणले गर्दाखेरिमा उहाँले त्यतिखेरै पनि अब होइन दलको अध्यक्ष के दलको नेता प्रधानमन्त्री भइ नै हाल्नुहुन्छ। अहिले भर्खरै चाहिँ दासढुङ्गा हत्याकाण्ड पनि भएको छ, त्यतिखेर चाहिँ मैले चाहिँ पार्टी सम्हाल्नुपर्छ, त्यसले गर्दा अरू जोसुकै साथीहरू गए पनि हुन्छ सरकारमा भन्ने सोच उहाँले त्यतिखेर पनि राख्न सक्नु भएन। र आफू सरकारमा जानको लागि चाहिँ नि विधान मिचेर पद सिर्जना गर्ने खालका कुराहरू भए। अब पछाडि फर्केर आइसके पछाडि फेरि अब त्यही पावर टसलकै हिसाबले चाहिँ गर्दै अगाडि बढ्दै जाँदाखेरि 54 सालमा पार्टी विभाजनै हुने खालको स्थितिहरू भए। यद्यपि त्यो लामो समय टिक्न सकेन, फेरि छिटै नै एकीकरण भएर अगाडि बढ्यो। अब विधि विधानकै कुरा गर्दाखेरि अब जस्तो 62-63को आन्दोलन भयो, त्यो आन्दोलन पछाडि निर्वाचनमा हामी गयौँ। निर्वाचनमा गइसके पछाडि पनि अब हाम्रो चाहिँ नि पार्टीको त्यतिखेर ठुलो पराजय भएको स्थिति थियो।
हजुर
अब त्यतिखेर निर्वाचनमा पराजय भइसके पछाडि दुई दुई ठाउँमा पराजय भएर पनि अब पार्टीमा चाहिँ उहाँले राजीनामा दिनुभयो, तर पार्टीभन्दा बाहिर त फेरि उहाँले अब अरू कसैलाई कार्यकर्तालाई होइन त्यहाँ चाहिँ नि राजीनामा दिन लगाएरै पनि उहाँ चाहिँ अब संविधान सभामा जाने खालको स्थिति भयो।
हजुर हजुर
अब त्यसमा पनि ल संविधान सभामा उहाँ चाहिँ संविधान निर्माण गर्नको लागि जानुपर्छ, त्यही कारणले गर्दाखेरि संवैधानिक समितिको चाहिँ नि उहाँ सभापति हुनुपर्छ भन्ने हिसाबले चाहिँ सर्वसम्मत हिसाबले बनाइयो। तर जसले उहाँलाई त्यहाँभित्र होइन दुई दुई ठाउँबाट चाहिँ पराजय हुँदाहुँदै पनि अब नैतिकताको आधारमा पार्टीमा राजीनामा दिने, तर चाहिँ जनताकै बिचबाट हारिसकेपछि पनि साथीहरूले कर गरे भन्ने खालको नाममा चाहिँ उहाँ जसरी जानुभयो, गएर पनि जुन होइन मकसदको लागि लगिएको थियो, जसले उहाँलाई चाहिँ लैजान एकदमै कर गरे भनेर त्यतिखेर चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डलाई भनिएको थियो, पछि उहाँलाई नै चाहिँ नि प्रतिस्थापन गरेर फेरि सरकारमा प्रधानमन्त्री नै हुने खालका कुराहरू पनि भए। अब यी त सबै भए इतिहासका कुरा। मैले यो किन मात्रै कोट्याएको हो भन्दाखेरिमा विधि नीति होइन प्रक्रिया र पद्धतिको कुरा गर्ने हो भनेदेखि यी विधि र होइन प्रक्रिया पद्धतिका कुराहरू नाग्ने काम भनेको हिजोदेखि नै जुन बेला उहाँ आफै चाहिँ नि पदमा हुनुहुन्थ्यो, शक्तिमा हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो, त्यतिखेर पनि अब यी कुराहरूमा चाहिँ नि ध्यान दिइएन।
हजुर
यो कुरालाई उहाँ आफूले पनि एकपल्ट सीमावलोकन गर्नुपर्छ भन्ने चाहिँ मेरो उहाँलाई आग्रह मात्रै हो। अब अहिले पछिल्लो चरणमा आइसके पछाडि पनि 71 सालमा 65 सालदेखि हामी पार्टीभित्रको लोकतान्त्रिकरणको प्रक्रियामा चाहिँ होइन बहुपदीय उसमा पनि गयौँ। बहुपदीय हिसाबबाट चाहिँ पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हामीले निर्वाचन पनि गऱ्यौँ। अब पहिलो निर्वाचन 65मा भयो, त्यतिखेर जे झलनाथ कमरेड र केपी कवण नै अध्यक्ष लड्नु भएको थियो, केपी कवणले होइन हार्नुभयो, त्यसपछि झलनाथ कवणले जित्नुभयो, त्यसपछि त्यो 5 वर्ष उहाँ अध्यक्ष हुनुभयो, चलाउनु भयो। अब 71मा आइपुग्दाखेरिमा अब झलना के अरे माधव कवण र केपी कवणको चाहिँ बिचमा प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धा भइसके पछाडि हामी के भने लोकतान्त्रिक प्रक्रियामा जानै हुँदैन कि लोकतान्त्रिक प्रक्रियामा गइसके पछाडि हामी चाहिँ नि नीति विधि प्रक्रिया र पद्धतिको कुरा गर्ने मान्छेले लोकतान्त्रिक प्रक्रियामा गइसकेपछि त्यसको निर्णय त मान्नु पर्यो नि। तर त्यसको निर्णय लोकतान्त्रिक प्रक्रियामा जाँदाखेरि जे निर्णय प्रतिनिधिहरूले दियो त्यो कुरालाई उहाँले सुरुकै दिनदेखि चाहिँ नि सम्मान गर्न सक्नु भएन, त्यसलाई चाहिँ आत्मसात गर्न सक्नु भएन। अहिले उहाँ एकदम चाहिँ सम्मान र अपमानको धेरै कुरा गर्नुहुन्छ भने सम्मान र अपमान भनेको उहाँहरूको मात्रै हुन्छ, प्रतिनिधिहरूको सम्मान हुँदैन, प्रतिनिधिको मतको सम्मान हुँदैन। अनि 71 सालमा जब प्रतिनिधिहरूले चाहिँ नि अब बहुमत चाहिँ नि केपी ओलीलाई दिएर उहाँ चाहिँ नि होइन के अरे प्रतिस्पर्धामा पछाडि पर्नु भइसकेपछि त कम्तीमा पनि 5 वर्ष त धैर्य गर्न सक्नु पर्थ्यो नि त। तर जहिले पनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैले थोरै झिनो मतले चाहिँ नि होइन हारेको, लोकतान्त्रिक प्रक्रियामा गएपछि त झिनो मत र होइन धेरै मतको भारी मतको भन्ने कुरै हुँदैन नि। गोला थुतेर पनि जसको हातमा गोला परेको छ त्यो मान्छेले स्थानीय तहमै राज्य सत्तामै पनि अहिले चाहिँ नि शासन गरिराखेको त हामीले त धेरै ठाउँमा त हाम्रै पार्टीका साथीहरू नै हुनुहुन्छ नि भने त्यो कुरालाई पनि अनि आफू भएको ठाउँमा चाहिँ विधि र विधान होइन पद्धति नि यो सबै कुरो चाहिने, अनि त्यसपछि आफू पछाडि परेको ठाउँमा चाहिँ नि अब विधि होइन विधि नीति प्रक्रिया र पद्धतिका खालका कुरालाई पछाडि राख्ने खालको कुरा चाहिँ यो गलत कुरा हो।
हजुर।
दोस्रो कुरा चाहिँ नि सरकारमा गएपछि हामी चाहिँ जब एउटा बहुदलीय प्रतिस्पर्धामा गइसकेपछि दलको चाहिँ नि नेता चाहिँ अब सत्तामा जाँदाखेरि प्रधानमन्त्री हुने, बाहिर रहँदाखेरि प्रतिपक्षी दलको नेता हुने भन्ने खालको स्थिति छ भने हामीले त कम्युनिस्ट शासन लागू गरेको पनि होइन नि त। त्यसले गर्दाखेरि मापदण्ड बनाउने खालको कुरो, प्रक्रिया बनाउने खालको कुरो होइन, त्यो चाहिँ नि योग्यता र क्षमताको तय गर्ने खालका कुराहरूमा पार्टीले सहयोग गर्न सक्छ, पार्टीले प्रस्ताव गर्न सक्छ, पार्टीले त्यो पनि लगेर फेरि पनि राज्यकै संयन्त्रबाट पारित भएर अगाडि बढ्नुपर्छ।
हजुर।
तर सुरुदेखि जब चाहिँ नि सरकार बन्यो, सरकार बनेर नि पार्टी एकीकरण भइसके पछाडि चाहिँ यो सरकार चलाउने मामिलामा पनि यो चाहिँ नि मापदण्डभन्दा पनि भागबन्डा, अनि त्यसपछि सचिवालयले सबै कुरो निर्णय गरेपछि मात्रै अनि त्यो कुरो कार्यान्वयन भन्ने खालको कुरा चाहिँ हामीले अहिले जे राजनैतिक प्रणाली अपनाएका छौँ त्यो राजनैतिक प्रणालीले त्यो कुरोको माग गर्दैन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले त्यतिखेर हो अब यो चाहिँ नि ल यस्तो मापदण्ड बनाऊ होइन, यस्तो खालको योग्यता क्षमता राखौँ, यो हिसाबबाट अगाडि बढौँ, कहिल्यै उहाँहरूले संविधानले चाहिँ नि अपेक्षा गरेको, संविधानले चाहिँ व्यवस्था गरेको त्यो समानुपातिक सहभागिता भयो कि भएन, समावेशी भयो कि भएन होइन, कुन ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ तोकिएको चाहिँ नि होइन के अरे योग्यता र क्षमता अनुसारको चाहिँ नि जिम्मेवारी दिइयो कि दिइएन भन्ने खालको कुरा त कहिले पनि उठाएको हामीले सुनेनौँ। जहिले पनि उठाइएको कुरा के हो भन्दाखेरि अब कसको मान्छे कतिजना परे, यो त लोकतान्त्रिक प्रणालीले अपेक्षा गरेको कुरा पनि होइन, यो चाहिँ हाम्रो संविधानले कल्पना गरेको कुरा पनि होइन। त्यसले गर्दाखेरि त्यहाँनिर पनि त्यो खालको स्थितिहरू चाहिँ रहे।
हजुर।
अब त्यसपछि तपाईँ अब पार्टीभित्रकै कुरा गर्नुहुन्छ भने पनि मैले त उहाँलाई पनि भनेको विधि र नीतिको कुरा गर्दाखेरिमा जुन दिन पार्टी एकीकरण भयो, पार्टी एकीकरण भएकै दिनदेखि हामीले त्यो प्रक्रिया र त्यो विधि मिचेका छौँ नि त। त्यसको सबभन्दा पहिलो उदाहरण भनेको त माधव कवण आफै हुनुहुन्छ। उहाँ चाहिँ नि हाम्रो हिजोको नेकपा एमालेको विधान अनुसार 2 नम्बरको वरिष्ठ नेता हो।
हजुर।
तर पार्टी एकीकरण गर्दाखेरिमा अनिखेर चाहिँ दुईजना चाहिँ होइन अध्यक्ष हुने, त्यस पछाडि लगत्तै 3 नम्बरमा चाहिँ नि उहाँ चाहिँ 1 नम्बरको वरिष्ठ हुने भन्ने खालको कुरो उहाँले स्वीकार गर्नुहुन्थ्यो।
विधि र विधान होइन, पद्धति र प्रक्रियाको कुरा, मान र अपमानको कुरा, सम्मानको कुरा गर्ने हो भने त मान आफ्नो मात्रै होइन होला नि त। त्यतिखेर 2 नम्बरमा भएको वरिष्ठ नेताले अनि झलनाथ खनाल 1 नम्बरको वरिष्ठ हुँदाहुँदै उहाँलाई 2 नम्बरमा लगेर 1 नम्बरको वरिष्ठ स्वीकार गर्नुहुन्छ? उहाँले त स्वीकार गर्नुभयो। अनि जुन दिनसम्म कुरा मिल्यो त्यो दिनसम्म स्वीकार गर्नुभयो। त्यस पछाडि उहाँहरूका बिचमा के कुरा मिलेन, त्यसपछि अध्यक्षले फेरि चाहिँ अब के अरे झलनाथ खनाललाई चाहिँ 1 नम्बरको चाहिँ वरिष्ठ बनाइदिनु भयो। अनि त्यस पछाडि चाहिँ अनि उहाँलाई अनिखेर चाहिँ मलाई अपमान भयो भन्ने खालको कुरा। त्योभन्दा पहिला आफू 1 नम्बरमा जाँदाखेरिमा झलनाथ खनालको चाहिँ अपमान हुन्छ म जान्न भनेर पनि त भन्नु पर्थ्यो नि। त्यसले गर्दाखेरि आफ्नो बारेमा चाहिँ मान र अपमान सम्मानका कुरा हुने, अर्काको बारेमा चाहिँ नि त्यो चाहिँ केही पनि कुरा नहुने भने त्यस्तो त्यो नेतृत्वले चाहिँ नि आम नागरिकको सम्मानको कुरो कतिखेर गर्छ त? अनि कार्यकर्ताहरूको सम्मान चाहिँ हुन्छ कि हुँदैन? प्रतिनिधिको मतको सम्मान हुन्छ कि हुँदैन? यो पाटो माधव कणले सुरुदेखि सोच्नु पर्थ्यो र उहाँले चाहिँ एकदम ठन्डा दिमागले एकपल्ट आफैलाई रिभ्यू गर्नुपर्छ भन्ने मेरो आग्रह हो। अब माधव कणको मात्रै चाहिँ कमजोरी हो त भन्दाखेरि एउटाको मात्रै कमजोरीले त यो स्थिति हुँदै हुँदैन। र त्यस पछाडि पार्टी अध्यक्ष जेसुकै भए नि मूल नेतृत्व हो। पार्टी अध्यक्षले मूल नेतृत्वले पार्टीलाई मिलाएर अगाडि बढाउने कुरामा कमी कमजोरी छन् भनेदेखि चाहिँ नि आम रूपमा कार्यकर्ताहरूको नि के छ त त्यसमा चाहिँ सोचाइ, के छ सुझाव, के छ चाहिँ होइन उहाँहरूको चाहिँ मत, त्यसलाई पनि उहाँ अलिकति बढी चाहिँ अलिक फराकिलो हिसाबबाट सुन्नुपर्थ्यो र त्यसपछि त्यसलाई पनि ठिक हिसाबबाट लिनु पर्थ्यो।
हजुर। हजुर। हजुर।
र जहाँ यो चाहिँ नि अहिले जुन ढङ्गका चाहिँ प्रश्नहरू अब अध्यक्षमाथि उठाइएका छन्, ती उठाइएका प्रश्नहरू साँच्चै यो चाहिँ नि अलि फराकिलो दायराले चाहिँ के भन्छ त? उहाँले चाहिँ अलि फराकिलो दायराको पनि त्यसमा चाहिँ नि भनाइहरू सुन्ने बुझ्ने होइन त्यसमा चाहिँ लगाउनु पर्थ्यो। तर उहाँ अलिकति साँघुरो घेरालाई तोडेर बाहिर जान सक्नु भएन जस्तो लाग्छ त्यतिखेर। जसका कारणले गर्दाखेरिमा चाहिँ मूल नेतृत्वले जसरी सबैलाई समेट्ने खालको स्थिति बनाउनु पर्थ्यो त्यो चाहिँ नि आम रूपमा उठेका प्रश्नहरू छन्।
हजुर।
यो आम रूपमा उठेको प्रश्नलाई चाहिँ अब आएका अबका दिनमै पनि अध्यक्ष अब केपी ओलीले चाहिँ यसलाई पनि एकपल्ट उहाँले पनि आफूलाई समीक्षा गर्नुपर्छ। र अहिले हामी जुन स्थितिमा पुगेका छौँ, हामी एकदमै अप्ठ्यारो स्थितिमा पुगेका छौँ र यो अप्ठ्यारो स्थितिमा पुग्दा पुग्दै पनि आम चाहिँ नि नेता कार्यकर्ता सदस्य र समर्थकहरूको पनि नेकपा एमाले फुट्न हुन्न भन्ने पक्षमा नै आम रूपमा धारणाहरू रहेका छन्।
हजुर।
र अहिले हिजो जो चाहिँ नि साथीहरू केपी ओलीको नेतृत्व शैलीसँग चाहिँ नि असहमति राख्दै हुनुहुन्थ्यो, आजका दिनमा पनि उहाँहरू पार्टी फुटाउने होइन, शैली बदल्नुपर्छ र पार्टीलाई चाहिँ नि एकीकृत गरेर लैजानुपर्छ भन्ने पक्षमा नै हुनुहुन्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ अब के अरे अध्यक्ष कामरेडले पनि गम्भीरतापूर्वक लिनुपर्छ।
हजुर।
अब मैले अहिले भर्खरै पनि सुन्दै थिएँ, अब आजै पनि उहाँहरूको चाहिँ नि अब त्यो बैठक बसेको छ।
हजुर।
बैठक बसेर अब भोलि चाहिँ थायी कमिटीको बैठक बस्ने, त्यो थायी कमिटीको बैठक बसिसके पछाडि अस्ति जुन चाहिँ 10 बुँदे सहमति गरिएको छ त्यो सहमतिलाई चाहिँ बढीभन्दा बढी प्रभावकारी हिसाबबाट कसरी कार्यान्वयन गरेर जाने भन्ने खालको तहमा चाहिँ आज पार्टी पुगेको छ। यसले चाहिँ नि अब माधव कणहरू फेरि पनि अब निर्वाचन आयोगमा पुग्नु भएको छ, फाइनल भइसकेको स्थिति छैन। उहाँहरू पनि फर्केर आउनुहोस्, त्यस पछाडि चाहिँ नि त्यो दिएको जुन खालको निवेदन छ त्यो निवेदनलाई चाहिँ फिर्ता ल्याएर फेरि पनि पार्टीलाई एकीकृत गरेर अगाडि जाउँ भन्ने खालको कुरा हो भने अब धेरै धेरै चाहिँ होइन समर्थकसम्मको नेतादेखि समर्थकसम्मको भावनाको कदर उहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर।
अब होइन, अब जुन बाटो लागि नै सक्यो अब त्यो बाटोबाट फर्किने खालको स्थिति छैन। अब जुन बाटो लाग्यो लाग्यो जस्तो होला होला भन्ने खालको स्थिति हो भने नि मेरो चाहिँ सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबै चाहिँ नि होइन सदस्य र शुभचिन्तकलाई पनि आग्रह के हो भन्दाखेरि कम्तीमा हामीले लोकतान्त्रिक संस्कार देखाउँ। लोकतन्त्रमा कसैले पनि कसैलाई चाहिँ दुर्वचन होइन प्रयोग गर्ने अधिकार हुँदैन। कसैले पनि कसैको चाहिँ कुनै पनि हिसाबले अपमान गर्ने खालको कुरो लोकतान्त्रिक संस्कार होइन। त्यसले गर्दाखेरि फरक बाटो नै हिँड्नु नै हुन्छ, उहाँहरू फर्किनु नै हुन्न भने पनि हामी राजनैतिक हिसाबले प्रतिस्पर्धा गरौँ, वैचारिक हिसाबले प्रतिस्पर्धा गरौँ, सैद्धान्तिक हिसाबले प्रतिस्पर्धा गरौँ र जनताको बिचमा, नागरिकको बिचमा जाँदाखेरिमा नागरिकको पक्षमा हामी यो काम चाहिँ नि राम्रो गर्छौँ भन्ने हिसाबबाट उहाँहरूलाई चाहिँ नि राम्रो काम गर्नको लागि चाहिँ मोटिभेसन गरौँ। तर यो एक अर्कालाई एकदमै तुच्छ तहमा ओर्लिएर गाली गलोच गर्ने होइन, त्यस पछाडि चाहिँ अर्कोलाई अपमानित गरिरहेको छु भन्ने खालको मान्छेले लोकतन्त्रमा चाहिँ नि हरेक व्यक्तिको अभिव्यक्तिले ऊ आफ्नो हैसियत देखाइरहेको हुन्छ भन्ने खालको कुरो चाहिँ सबै नेतृत्व, सबै नागरिक, सबै कार्यकर्ताहरूले बुझ्न जरुरी छ। र अहिले हामी जुन खालको चाहिँ अब आन्दोलनकै कुरा गर्छौँ भनेदेखि नि आन्दोलन भनेको पनि लोकतन्त्रमा सिर्जनात्मक किसिमको आन्दोलन हो। त्यो चाहिँ नि ध्वंसात्मक खालको कुरा चाहिँ अब नेपालमा होइन राजनैतिक हिसाबबाट गर्न आवश्यक छैन। किन भन्दा हामीले सबैभन्दा ठुलो चाहिँ नि हाम्रो वर्ग शत्रुको भन्दाखेरि राजतन्त्र भनेर जुन चाहिँ 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि नै भनेका थियौँ, त्यो राजतन्त्र चाहिँ अन्त्य गरेको पनि आज चाहिँ लामो समय भयो नि त, झन्डै 14-15 वर्ष भइसक्यो। तर हाम्रो आन्दोलनका संस्कारहरू, हामीले बोल्ने बोलीहरू, हामीले गर्ने व्यवहारहरू चाहिँ हिजो राजतन्त्र हुँदाखेरि अथवा हिजो पञ्चायत हुँदाखेरिदेखि र आजकोमा चाहिँ नागरिकहरूले केही फरक देख्दैनन् भने प्रणाली परिवर्तन गरेर के भयो त? त्यसले गर्दाखेरि त्यो परिवर्तन चाहिँ नि हरेक व्यक्तिले आफ्नो शैलीमा, आफ्नो बोलीमा, आफ्नो व्यवहारमा, आफ्नो सोचाइबाट देखाउनुपर्छ र जति धेरै माथि बस्यो त्यति धेरै नागरिकहरूले चाहिँ टाढा टाढाबाट देख्छन्। त्यसले गर्दा शीर्ष भनिने नेतृत्वले त्यो तहमा बस्ने व्यक्तिहरूले सबैभन्दा धेरै संवेदनशील भएर आफ्ना भाषा, आफ्ना शैली, आफ्ना व्यवहारहरू देखाउन आवश्यक छ। म यो चाहिँ नि सबैभन्दा धेरै मेरो आग्रह भनेको चाहिँ नि नेकपा एमाले भित्रका चाहिँ साथीहरूलाई छ र अरूले पनि लोकतन्त्रलाई संस्थागत गर्ने र यसलाई समृद्ध होइन संस्कारलाई चाहिँ समृद्ध एउटा चाहिँ लोकतान्त्रिक संस्कारमा बदल्ने हो भनेदेखि सबैजनाले नै, सबै नागरिकले नै यो कुरोमा ध्यान दिन जरुरी छ। तर जति धेरै जिम्मेवारी त्यति धेरै यस्ता विषयमा चाहिँ सोच्न जरुरी छ भन्ने चाहिँ मेरो सबैलाई आग्रह हो।
जस्तो हाम्रो वरिष्ठ नेता जुन माधव नेपाल हुनुहुन्छ, अब उहाँ त लगभग लगभग अब फागुन भदौ 9 गते निर्वाचन आयोगले शनाखत गरेर प्रमाणपत्र दिन मात्र बाँकी छ कानुनी रूपमा। अब त्यो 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 छ। अब यो माधव नेपाल बिनाको एमाले चाहिँ कस्तो हुन्छ होला, अथवा चाहिँ परिकल्पना गर्दाखेरि अथवा आगामी दिनमा कस्तो एमाले अगाडि आउला, के देख्नुहुन्छ स्वरूप एमालेको?
हामी अब पार्टीलाई कम्युनिस्ट पार्टीको हिसाबले संस्थागत हिसाबले चलायौँ भनेदेखि मदन भण्डारी, जीवराज आश्रित जस्ता नेताहरूलाई विदा गरेर पनि धुलो टकटक्याएर होइन उठेर आएको पार्टी हो। त्यसले गर्दाखेरि अब माधव कमरेडले लामो लगानी गर्नुभएको छ होइन, अब उहाँले उहाँ जस्तो एउटा गतिशील नेता यदि पार्टीबाट बाहिरिनु नै भयो भनेदेखि म चाहिँ किन अझै पनि किन भनेदेखि भन्दैछु भन्दाखेरि अब 9 गते कति साथीहरू जानुहुन्छ त्यसमा होइन, धेरै बहुसङ्ख्यक साथीहरू अझै पनि मलाई जानुहुन्छ जस्तो लाग्दैन शनाखत गर्न।
हजुर
र त्यसमा चाहिँ अब यदि गइहाल्नु भयो भने पनि ल पार्टी चाहिँ नि अब के अरे अहिले शेरबहादुरजीले व्यवस्था गर्दै अनुसारको चाहिँ नि पर्सेन्टेज पुर्याएरै जानुभयो भने पनि, अथवा ल त्यो पर्सेन्टेज पुगेन भने पनि जान्छु जान्छु भनेर हिँड्नुभयो भने पनि अब पार्टी नेकपा एमालेलाई केही न केही धक्का त लाग्ला केही समय, तर साह्रै ठुलो धक्का लाग्छ भन्ने मलाई लाग्दैन।
हजुर।
किन भन्दाखेरि जसरी यो पार्टी भनेको कार्यकर्ताहरूले बनाएको र कार्यकर्ताभन्दा धेरै अझ चाहिँ यो समर्थक र के अरे सदस्यहरूले बनाएको पार्टी पनि हो। र अहिले जति नेताहरूलाई चाहिँ पार्टी फुट्छ कि भन्ने पिर छ, त्योभन्दा धेरै कार्यकर्तालाई पिर छ। त्यो कार्यकर्तालाई भन्दा धेरै पिर अहिले सदस्यहरूबाट सुनिन्छ र सदस्यहरूभन्दा पनि अझै धेरै चाहिँ हामीले दिएको मतको चाहिँ सम्मान गर्न सकेन है, हाम्रो मतको अपमान गरियो भनेर चाहिँ मतदाताहरूले चाहिँ त्यो कुरो भनिराख्नु भएको खालको स्थिति छ भने ती मतदाताहरूलाई, ती चाहिँ समर्थकहरूलाई, ती सदस्यहरूलाई र कार्यकर्ताहरूलाई एकीकृत हिसाबले हामीले चाहिँ हामीले जुन खालको तोकेको चाहिँ नि होइन लक्ष्य हो, जुन ढङ्गको चाहिँ होइन नागरिकहरूको अपेक्षा हो, त्यसलाई परिपूर्ति गर्ने हिसाबबाट र हामी हिजो जसरी चाहिँ नि पार्टी सञ्चालन हुन्थ्यो त्यही हिसाबबाट पार्टी सञ्चालन।
गर्ने खालको कुरामा अहिले नेतृत्वमा रहेको टिम, त्यो चाहिँ एउटा चाहिँ नि केपी ओली मात्रै चाहिँ परिवर्तन भएर पनि हुँदैन, माधव नेपाल मात्रै परिवर्तन भएर नि हुँदैन। त्यहाँको अहिले जुन चाहिँ नि अब दुवैतिरको चाहिँ नि अब एकदम चाहिँ नि होइन दोस्रो तहको नेता भनेर भनिएका छ, ती नेता मात्रै परिवर्तन भएर नि हुँदैन। सबैले मुलुकले बनाएको संविधान, मुलुकले बनाएको कानुन, आफ्नो चाहिँ नि महाधिवेशनबाट बनेको चाहिँ नि विधान र त्यस पछाडि चाहिँ हामीले तय गरेको जुन खालको चाहिँ नि कार्यक्रम र लक्ष्य छ त्यसलाई आत्मसात गरेर हामी इमान्दारीपूर्वक जाने हो भनेदेखि माधव कमरेड निस्कँदाखेरिको क्षतिलाई त्यो केही समय पछाडि रिकभर गर्न चाहिँ सकिन्छ भन्ने लाग्छ। किन भन्दा म फेरि पनि भन्छु, यो मुलुकमा जुन दिन हामीले मदन भण्डारी र जीवराज आश्रितलाई एकसाथ गुमाएका थियौँ, त्यो गुमाएको चोटबाट पनि यो पार्टी उठेर आएको हो। 54 सालमा वामदेव गौतम जस्तो चाहिँ नि होइन सङ्गठकलाई चाहिँ नि होइन बाहिर निस्केपछि कसरी चाहिँ एमाले टिक्ला र भनेर चाहिँ आम रूपमा चाहिँ नि जुन खालको चाहिँ प्रचार भएको थियो त्यसलाई पनि होइन सम्हालेर अगाडि बढेको पार्टी हो।
हो।
56 सालमा निर्वाचनको मैदानमा मनमोहन अधिकारी जस्तो नेतालाई गुमाएर पनि फेरि पनि यो धरतीमा एउटा चाहिँ नि प्रमुख प्रतिपक्षी दल हुँदै त्यस पछाडि 62-63 को आन्दोलनमा एउटा चाहिँ निर्णायक शक्तिको हिसाबबाट अगाडि आएको यो पार्टी हो। तपाईँ चाहिँ नि यो अहिले संहिताको कुरादेखि लिएर अहिले जुन चाहिँ नि होइन महिला सहभागिता लगायतका जुन खालका कुराहरू छन्, यो कुरामा सबैभन्दा पहिला 62मा नै नेकपा एमाले औपचारिक हिसाबले चाहिँ नि होइन केन्द्रीय कमिटीले निर्णय गरेर नै त्यो एजेन्डालाई अगाडि बढाएर आज यो ठाउँमा आइपुगेको पार्टी हो। त्यसले गर्दाखेरि क्षतिलाई हामीले संयमतापूर्वक सोच्नुपर्छ र त्यस पछाडि चाहिँ नि थप क्षति एउटा चाहिँ नि जनताको बिचमा, नागरिकको बिचमा, सदस्यको बिचबाट चाहिँ त्यो पहिरो जान नदिएर एउटा चाहिँ नि अब माथि अलिकति केही नेताहरू गुमाउनु पर्यो भन्ने हिसाबको मात्र स्थिति चाहिँ बन्न सक्छ। तर यसको बारेमा सिङ्गो जुन चाहिँ नि पार्टीको अरू नेता कार्यकर्ता पङ्क्ति चाहिँ संवेदनशील चाहिँ हुनैपर्छ।
जस्तो यसैमा देशको समग्र कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि उहाँहरूले अब नेकपा एकीकृत समाजवादी गर्नुभएको छ, त्यो मात्र नभएर वाम गठबन्धन, वाम मोर्चा चाहिँ अब बृहत्तर एकताको कुरा पनि गर्नुभएको छ। समग्र रूपमा देशको कम्युनिस्ट आन्दोलनमा अब के त्यस्तो खालको शक्ति फेरि उदय हुन लाग्यो अथवा चाहिँ के देख्नुहुन्छ, के भविष्य के?
होइन, पार्टी टुक्र्याएर एकीकृत नाम राखेर आन्दोलन एकीकृत हुँदैन होइन। त्यसले गर्दाखेरि अब उहाँहरूले पार्टी टुक्र्याउनु भएको छ अनि त्यसरी नाम चाहिँ नि एकीकृत समाजवादी राख्नु भएको छ। त्यसले गर्दा टुक्र्याएर एकीकृत हुने हो भनेदेखि त सबै टुक्रा टुक्रा आफैमा चाहिँ होइन एउटा सिँगै हो भन्ने हिसाबले जाँदा भइगयो। तर यो एकीकृत होइन बृहत वाम आन्दोलन बनाउने भन्ने हिसाबले चाहिँ नि यो 2074 को निर्वाचनभन्दा पहिला नै एक खालको चाहिँ नि समझदारी भएर अब जेठको 75 को जेठको 3 गते चाहिँ त्यो पार्टी एकीकरण पनि गरेको। तर एउटा कुरा त्यही सिलसिलामा नै अब प्रचण्ड कामरेडले भन्नुभएको थियो, म चाहिँ के त्यो त एउटा इन्टरभ्यूमै अहिले पनि क्लिपहरू आइरहेको छ, मैले चाहिँ नि धेरैवटा पार्टी चाहिँ नि म जहाँ गएँ मैले त्यसलाई चाहिँ विघटन गरेर आएको छु। त्यसले गर्दाखेरि अब यो नेकपा भन्ने पनि विघटन भएर अर्को ठुलो चाहिँ नि होइन बृहत्तर आन्दोलन बन्छ होला भनेर उहाँले भन्नुभएको थियो। उहाँ बनाउने भन्दा पनि विघटन गर्नमा चाहिँ माहिरै हुनुहुँदो रहेछ। अब अहिले नेकपाको जुन खालको अहिलेको स्थिति छ त्यो पनि हाम्रो त्यो एकताको कारणले नै यो स्थितिमा चाहिँ नेकपा एमाले पुगेको हो भन्छु मैले। यदि हाम्रो 75 को जेठ 3 गते एकता भएको थिएन र हामी आफ्नो आफ्नो पार्टी चलाएर प्रतिस्पर्धा गरेका थियौँ भने आज नेकपा एमाले यो खालको विखण्ड जतिसुकै 71 सालको त्यो हाम्रो महाधिवेशन पछाडि चाहिँ दुईटा नेताको मन नमिलेको भए पनि यो स्थितिमा चाहिँ पुगिँदैन थियो। तर जब हामीले चाहिँ नि 75 सालको जेठ 3 गते एकता गऱ्यौँ, तर त्यो एकता गरिसके पछाडि त्यो एकताको मकसदलाई हामीले चाहिँ ठिक हिसाबबाट अगाडि बढाउन सकेनौँ र उहाँहरूले चाहिँ नि अब पहिला यो जनयुद्धमा हुँदाखेरिमा पनि ढाडमा टेकेर टाउकोमा हान्ने भन्नुहुन्थ्यो, अहिले माधव कमरेडको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्ने अर्थात् चाहिँ नेकपा एमालेको टाउकोमा हान्ने खालको उहाँहरूले जुन दुस्वप्न देख्नुभयो त्यसलाई चाहिँ अब थोरै क्षति त होला, अलिकति टाउकोमा चोट त लाग्ला, तर उहाँले जसरी चाहिँ नि यो टाउकै फुटाउँछु छेदविच्छेदै बनाउँछु भन्नुभएको थियो त्यो चाहिँ नि नेकपा एमालेका इमान्दार कार्यकर्ताहरूले त्यो स्थिति दिएनन्। र अहिले पनि अब अलिकति त्यो चोट लागेको छ भने त्यसलाई उपचार गरेर कार्यकर्ता अगाडि बढ्छन्। त्यसले गर्दा अब यो चाहिँ नि माधव कणको ढाडै चाहिँ खुस्काइदिने हो कि भन्ने स्थिति चाहिँ देखिएको छ। त्यसले गर्दा यो एकीकृत पार्टी नेपालको वामपन्थी आन्दोलनलाई प्रचण्ड कामरेडको नेतृत्वमा एकीकृत हुन सक्दैन। यो विगतले देखाएको कुरा हो, यो वर्तमानले पनि देखाएको कुरा हो। त्यसले गर्दाखेरि अहिलेको जुन पुस्ता छ, अब यो पुस्ता जसरी चाहिँ अगाडि बढिरहेको छ, योभन्दा पछाडिको पुस्ता म त अहिले त बढी आशावादी केमा छु भन्दाखेरि बहुदल आइसके पछाडिको नेतृत्वमा आएको पुस्ताले अलिकति केही गर्न सक्ला, तर त्यो नेतृत्व लिनको लागि अहिले पनि त्यो पुस्ता अझै चाहिँ नि आफूलाई पनि खार्न जरुरी छ। र यो मुलुकमा लोकतान्त्रिक संस्कार र संस्कृतिलाई नै स्थापित गर्ने पुस्ता भनेको चाहिँ मैले चाहिँ नि गणतान्त्रिक पुस्तालाई नै हो भनेर चाहिँ ठानिराखेको छु। र त्यसले गर्दाखेरि अब आउने निर्वाचन, अब अहिले त किन भन्दा लोकतान्त्रिक प्रक्रियामा जाँदा सबभन्दा मूल कुरो भनेको त निर्वाचनै हो। र त्यो निर्वाचनमा हामी जाने भनेको अबको निर्णायक शक्ति भनेको 62-63 को आन्दोलन पछाडि जो चाहिँ युवा अवस्थामा चाहिँ प्रवेश गरेका छन् तिनै चाहिँ अबको निर्णायक पुस्ता हुन्। र नेपालको लोकतन्त्रलाई चाहिँ नि समृद्ध बनाउन, नेपालको संस्कार संस्कृतिलाई लोकतान्त्रिक बनाउन र यहाँका चाहिँ सबै होइन हाम्रा चाहिँ वर व्यवहार, हाम्रा सोचहरूलाई हाम्रो संविधान र त्यस पछाडि चाहिँ नि यो अहिलेको चाहिँ नि प्रणाली अनुरूप बनाउन भनेको यो अबको नेतृत्व भनेको चाहिँ नि निर्णायक पुस्ता भनेको लोकतान्त्रिक पुस्ता हो। त्यसले गर्दा अबको पुस्ता के अरे राजनैतिक दलहरूले त्यो पुस्ताको भावनालाई बुझेर, त्यो पुस्ताको चाहनालाई बुझेर र त्यो पुस्तालाई सँगसँगै लिएर हिँड्न सक्ने विचारलाई र सिद्धान्तलाई व्यवहारिक हिसाबबाट जसले अगाडि बढाउन सक्छ भविष्य त्यसैको। त्यसले गर्दा अब यो चाहिँ नि फलाना नेताले गर्छ कि त्यो नेताले गर्छ, नेता एउटाले गर्दैन, यो पुस्तालाई जसले चाहिँ नि नेतृत्व दिन सक्छ। अब तपाईँ वामपन्थी आन्दोलन भन्नुहोस् अथवा चाहिँ लोकतान्त्रिक आन्दोलन भन्नुहोस्, त्यसलाई चाहिँ समृद्ध गर्ने काम त्यही पार्टीले त्यही नेतृत्वले गर्छ।
जस्तो अब केही समयपछि एमालेको महाधिवेशनको कुरा पनि छ। अघि यहाँले भन्नुभयो जस्तो महिला आन्दोलन, महिला सहभागितालाई एमाले निर्णय गरेर अगाडि बढाएको हो थियो। अहिलेको अवस्थामा चाहिँ महिलाहरूको उपस्थिति मात्रै छ कि यसको चाहिँ सशक्त उपस्थिति छ अथवा नेतृत्वको अवस्था कस्तो छ? यो महाधिवेशनसँगै यो महिला नेतृत्वको विषयमा केही भनिदिनु।
अब यो चाहिँ नि दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब एउटा कुरा महिलाहरू जहाँ उपस्थिति भएको छन्, जहाँ उनीहरूलाई जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी भएको ठाउँमा महिलाहरूको कार्यक्षमता र कार्यदक्षता, उहाँहरूको चाहिँ नि जुन खालको पर्फर्मेन्स छ नि त्यो कमजोर छैन।
हजुर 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 हो
तपाईँलाई सबैभन्दा ठुलो उदाहरण त म दुईवटा, अब एउटा चाहिँ नि सङ्घीय संसद, यो चाहिँ हामीले पहिलोपल्ट नै सङ्घीयता आइसके पछाडि भएको छ होइन। त्योभन्दा पहिलाकै कुरा गर्नुहुन्छ भने पनि 64मा पहिलोपल्ट हामीले 1/3 महिला संविधान सभामा पुर्यायौँ र त्यतिखेरदेखि नै महिलाको भूमिका, महिलाको भूमिका भन्ने खालको कुराहरू उठ्ने गरे।
हजुर
महिलाको भूमिका त स्वाभाविकै हिसाबले जनताले होइन नागरिकहरूले खोजे, पुरुषको भूमिका खोज्नुपर्छ कि पर्दैन? पुरुष के गरेर बसेका छन्? उनीहरूले त्यो मुद्दालाई कति उठाएका छन्? यो मुद्दा समावेशिताको मुद्दा महिलाको मात्रै हो? समावेशिताको मुद्दा भनेको चाहिँ नि के अरे दलितको मात्रै हो, जनजातिको मात्रै हो, मधेसीको मात्रै हो? मूल राजनैतिक जो नेतृत्व गरिरहेछ उहाँहरूको यो मुद्दा हो कि होइन? महिला विरुद्धको हिंसा भनेको हो, यो हरेक घरमा भएका महिला विरुद्धको हिंसा हो नि।
हो
कसैको छोरीमाथि घट्यो, कसैका बुहारीमाथि घट्यो भनेर चाहिँ मात्रै हेर्ने हो र राजनैतिक नेतृत्वले? तपाईँले देख्नु भएको छ नि संसदमा महिला विरुद्ध होइन हुने हिंसाको बारेमा सङ्कल्प प्रस्ताव चाहिँ नि मा छलफल भएको छ, जरुरी सार्वजनिक महत्त्वको प्रस्तावहरूमा छलफल भएको छ।
हजुर हजुर
कतिजना मूल नेताहरू बोल्नु भएको छ त्यहाँ? यसको बारेमा किन हाम्रा मिडियाहरूले चाहिँ नि प्रमुख समाचार बनाएर उठाइराख्नु भएको छैन? अनि अहिले पनि जुन ठाउँमा चाहिँ महिलाहरू विरुद्धको चाहिँ नि हिंसा भएको छ, त्यो हिंसामा चाहिँ गैर कानुनी हिसाबबाट मेलमिलाप गराएर जाने ठाउँमा को छ?
हजुर
महिलाले मेलमिलाप गराइरहेका छन् कि पुरुषले गराइरहेका छन्? अनि स्थान त्यो चाहिँ राजनैतिक दलका महिलाहरू त्यसमा इन्भल्भ भएका छन् कि त्यो राजनैतिक खोल ओढेका पुरुषहरू त्यसमा इन्भल्भ भएका छन्? त्यो हिसाबबाट नि हेर्ने हो भनेदेखि परिवर्तनका पक्षमा महिलाहरूले अहिले पनि धेरै चाहिँ भूमिका निर्वाह गरिरहेका छन्। तपाईँ संसदकै कुरा गर्नुहुन्छ भने त संसदको सबैभन्दा मूल काम भनेको नीति र कानुन बनाउने हो। अहिले नीति र कानुन बनाउने ठाउँमा हेर्नुहुन्छ भने जति चाहिँ विधेयकहरूमा हामीले छलफल गऱ्यौँ त्यसमा 50.5% संशोधन राख्ने सङ्ख्या नै महिलाको छ।
हजुर
जबकि संसदमा 33% मात्रै महिला छ। अनि त्यसमा नीति होइन के अरे कार्यक्रमहरू आयो, त्यसमा महिलाहरूले त्यतिकै छलफल गरेका छन्।
हजुर
संसदमा सबैले पाउने चाहिँ नि बराबर पाउने समय भनेको सुन्ने समय हो। त्यो सुन्ने समयको उपयोग गर्ने 33% महिला छन् भने 41% चाहिँ नि समय उपयोग गर्ने महिला कसरी भए?
हजुर हजुर।
तर यसको बारेमा हामी किन चर्चा गरिरहेका छैनौँ? अनि हामीले पुरुषहरूलाई किन क्वेसन गरिरहेका छैनौँ? त्यत्रो चाहिँ नि होइन के अरे सङ्कल्प प्रस्तावदेखि लिएर सार्वजनिक महत्त्वको प्रस्तावहरू हुँदाखेरि हाम्रा शीर्ष नेताहरू कहाँ थिए?
हजुर।
किन उहाँहरू बोल्नुहुन्न? अनि हिंसा अन्त्य गर्नलाई उहाँहरूको चाहिँ भित्रैदेखि चाहना हो कि होइन? त्यो मुद्दा चाहिँ नि उहाँहरूको पार्टीको हो कि होइन? अनि के यो महिलाको मात्रै मुद्दा हो? महिलाको मात्रै मुद्दा हो भनेदेखि त महिलाले महिलाको मात्रै पार्टी बनाएर जहाँ सकिन्छ त्यहाँ चाहिँ शासन गरेर नसके चाहिँ नि अब सहेर बस भन्ने खालको हिसाबले जानु पर्यो नि।
हो।
होइन, पार्टी भनेका चाहिँ नि सबै नागरिकका प्रतिनिधिमूलक संस्था हुन् भनेदेखि समाजका यति धेरै चाहिँ समस्याहरूको बारेमा पार्टीहरूका मूल नेताहरू बोल्नुपर्छ पर्दैन? तर यसको बारेमा मैले यो किन उठाइराखेको छु भन्दाखेरि हामी महिलाहरूलाई यो क्वेसन गरिराख्दाखेरिमा हाम्रा मिडियाहरूले चाहिँ नि यो विषयमा कति ध्यान दिएका छन् त, र मिडिया आफै पनि कति समावेशी छ, र मिडियाहरूले पनि त्यो प्रोजेक्सन गर्दाखेरिमा महिलाहरूलाई कसरी प्रोजेक्सन गरिएको छ र पुरुषहरूलाई कसरी प्रोजेक्सन गरेको छ, दलितहरूलाई कसरी प्रोजेक्सन गरिएको छ र मधेसीहरूलाई कसरी प्रोजेक्सन गरिएको छ भन्ने खालका कुराहरूलाई पनि हामीले चाहिँ हेर्न जरुरी छ भन्ने लाग्छ।
हजुर।
त्यसले गर्दा अब यो महिला सहभागिताको कुरालाई पार्टीको पोलिटिक्ससँग जोड्ने हो भनेदेखि अब आउने महाधिवेशनमा त कुनै पनि दलले 1/3 भन्दा कम्ती महिला कमिटीमा राख्न सक्दै सक्दैन, किन भन्दा हामीले राष्ट्रिय कानुनै बनाइसकेका छौँ।
हजुर हजुर हजुर।
अब अहिलेको प्रश्न भनेको चाहिँ के हो भन्दाखेरिमा त्यो जस्ट कमिटीमा मात्रै राख्ने हो कि त्यसमा चाहिँ निर्णायक तह चाहिँ नि त्यहाँभित्र जे जे संयन्त्र, जस्तो हाम्रो पार्टीको भन्नुहुन्छ भने त्यहाँ चाहिँ पोलिट ब्युरो बन्ला, त्यहाँ चाहिँ विभागहरू बन्ला, त्यहाँ चाहिँ निकायहरू बन्ला, त्यहाँ चाहिँ आयोगहरू बन्ला, त्यहाँ चाहिँ नि स्थायी कमिटी बन्ला, पदाधिकारीहरू बन्ला, त्यो सबै ठाउँमा 1/3 महिला राख्न चाहिँ नेकपा एमाले तयार छ कि छैन?
हो।
अहिले पनि हामी क्वेसन उठाइराखेको के भन्दा अहिले हामी धमाधम विभाग बनाउँदै गरेका छौँ। त्यो विभागहरूमा अहिले पहिला सदस्य छैन भनिन्थ्यो, अहिले पार्टीमा हाम्रो चाहिँ नि झन्डै 1/4 महिला सदस्यहरू छन् टोटल सङ्ख्यामा।
हजुर हजुर।
1/4 महिला सदस्य भए पछाडि सबै संरचनामा 1/4 महिला राख्नलाई चाहिँ केले रोक्यो पार्टीलाई?
हो।
अहिले पनि तपाईँले विभागहरूको चाहिँ नि त्यो विश्लेषण गर्नुहुन्छ भने हरेक विभागमा एकजना दुईजना बढी छ भनेदेखि तिनजनाभन्दा बढी महिला राखिएको स्थिति छैन भने कम्तीमा 1/4 महिला त्यो चाहिँ नि सदस्यको आधारमै पनि किन राखिँदैन? संविधानको आधार भन्ने हो भने त 50% राख्नु पर्यो, यो चाहिँ नि दल दर्ता सम्बन्धीको कानुन भन्ने हो भनेदेखि 33% राख्नु पर्यो।
हजुर।
होइन, सदस्य आफ्नै सदस्यको आधारमा भन्ने हो भने नि हरेक संरचनामा 1/4 महिला त हुनु पर्यो नि। अब यो कुरा हामीले पार्टीभित्र उठाइराखेका छौँ र यसमा हामीलाई यो चाहिँ नि सार्वजनिक जुन खालको चाहिँ मिडियाहरू छन्, मिडियाहरूको पनि त्यसलाई चाहिँ त्यो खालको विश्लेषण सहितको समाचारहरूको आवश्यकता छ। यो नेकपा एमालेको मात्रै होइन, सबै पार्टीको हालत त्यही हो।
हो।
त्यसले गर्दाखेरिमा चाहिँ अब जस्तो म त 64 सालदेखि नै भन्दाखेरि त्यतिखेर हामी चाहिँ नि होइन पार्टीभित्र नै आरक्षित कोटा चाहिन्छ भनेर लड्यौँ। त्यतिखेर नेकपा माओवादीले चाहिँ पार्टीभित्र चाहिँ नि राजनीतिको होइन राजनीति गर्ने ठाउँमा चाहिँ आरक्षण हुँदैन, सत्तामा चाहिँ नि समानुपातिक भनेको होइन। अहिले हेर्दै जानु न, अब कतिजना अहिलेसम्मको गर्ने हो त दुईजनामा हामीले एकजना पठाएर 50% भन्नु होला। यो सरकार एक्सटेन्सन हुने बित्तिकै कतिजना महिला जाँदा रहेछन् त्यहाँ, कतिजना पठाइदो रहेछ भन्ने खालको कुरा देखेपछि त सत्तामा नपुग्दाखेरिमा सत्तामा 50% भन्ने, अनि सत्तामा पुगिसके पछाडि अनि त्यस पछाडि त्यो कार्यान्वयन नगर्ने खालको चरित्र अहिले पनि राजनैतिक दलहरूले जुन देखाउँदै त्यसमा नि सबभन्दा धेरै हामीले महिलाहरूलाई ल्यायौँ भने नेकपा माओवादीको पनि हालत त्यही छ। त्यसले गर्दा यो एमाले होस्, माओवादी होस्, नेपाली काङ्ग्रेस होस्, मधेस होइन केन्द्रित दल होस्, सबै दलको चाहिँ हालत त्यही छ। त्यसले गर्दाखेरि महिलाहरूका मुद्दामा हामीले एकीकृत हिसाबले आवाज उठाउन जरुरी छ। महिलाहरूको पर्फर्मेन्सको अघि मैले कुरा गर्दै थिएँ, त्यही कुरो हेर्नुहुन्छ भने स्थानीय तहमा सुरुमा महिला प्रमुख उपप्रमुखमा महिलै छैनन् भन्ने थियो। जब कानुन बन्यो त्यसपछि उपप्रमुख चाहिँ महिला हो जस्तो गरेर दिइयो। अहिले पनि हेर्ने हो भने ती उपप्रमुखहरूले यति धेरै काम गरेका छन्, भोलि कुनै पनि ठाउँमा प्रमुखको जिम्मेवारी दिँदाखेरि आजका ती प्रमुख पुरुषले भन्दा कम चाहिँ नि उहाँहरूले काम गर्नुहुन्न। तर भोलि कतिजना प्रमुख दिनको लागि चाहिँ हाम्रा राजनैतिक दलहरू तयार छन्? अबको बहस भनेको त्यतातिर हो। र अहिले पनि जस्तो पार्टीकै कुरा गर्नुहुन्छ भने नि त्यो चाहिँ पालिका तहमा जसले अहिले उपप्रमुखको हिसाबले नेकपा एमालेकै तर्फबाट जितेको मात्रै कुरा गर्ने हो भने नि जसले त्यहाँ उपप्रमुखको हिसाबले काम गर्नुभएको छ ती मान्छेहरूले, ती चाहिँ हाम्रा होइन महिला कामरेडहरूले त्यो तहको पार्टीको अध्यक्ष सचिव मध्ये जुन दिए पनि उहाँहरूले चलाउन सक्नुहुन्छ। तर अब हामी चाहिँ यही चाहिँ नि होइन अब के अरे वडामा अधिवेशनदेखि लिएर वडा अधिवेशन, पालिका अधिवेशन, प्रदेश अधिवेशन गर्दै गर्दै महाधिवेशनमा जाँदैछौँ। कति लडाइँ लड्नुपर्छ त्यहाँ सचिव र अध्यक्षमध्ये एउटा महिला बनाऊ भन्न, त्यो हामी अहिले चाहिँ होइन अहिलेदेखि नै अब कल्पना मात्रै गरिरहेछौँ। हामी अलिअलि चाहिँ काम पनि गरिरहेछौँ। साथीहरूलाई तपाईँहरूले अध्यक्ष र सचिवमध्ये एउटा पद दाबी गर्नै पर्छ। त्यो किन पर्छ भन्दाखेरि मेरो आफ्नो विश्लेषणमा भन्नुहुन्छ, निर्णय गर्दाखेरि दुईवटा, अध्यक्षको बोली चल्छ, सचिवको कलम चल्छ। त्यसले गर्दा कि बोली चल्ने ठाउँमा महिला हुनु पर्यो कि कलम चल्ने ठाउँमा महिला हुनु पर्यो। त्यसले गर्दाखेरि हामीले अब आउने हाम्रो चाहिँ विधान महाधिवेशनमा नै यो के अरे सबै तहका कमिटीहरूमा कम्तीमा अध्यक्ष र सचिवमध्ये एकजना महिला हुने खालको व्यवस्था किन नगर्ने भनेर हामीले अहिले बहस चाहिँ सुरु गरेका छौँ। र एउटा पार्टीमा हामीले त्यो कुरो अलिकति चाहिँ लागू गरेर जान सक्यौँ भने अन्यत्र पनि अब त्यसको प्रभाव चाहिँ पर्छ भन्ने कुरो विगतले पनि देखाएकै छ। तर यो सजिलो छैन।
हजुर हजुर।
त्यसले यो कामलाई सहज बनाउनुको लागि म त भन्छु अहिले चाहिँ देशभरि चाहिँ नि यति धेरै चाहिँ हाम्रा मिडियाहरू छन्, ती एफएमहरूले पनि पुरुष नेतालाई मात्रै सोधेर चाहिँ तपाईँ चाहिँ नि यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती महिलाहरूलाई ल्याएर तपाईँ पार्टीको अध्यक्ष अथवा सचिवको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न, क्वेसन त्यो हिसाबले गरिदिने हो भनेदेखि उहाँहरू पनि तयार हुनुहुन्छ। अहिले जति पनि उपप्रमुखहरू भएर काम गर्नुभएको छ, तपाईँको अहिलेसम्म काम गरेको अनुभवले अब आउने निर्वाचनमा तपाईँ प्रमुख भएर काम गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर।
लाग्छ भने किन, लाग्दैन भने किन? त्यो खालको विश्लेषणात्मक खालका कुरा चाहिँ नि जहाँ जहाँ उहाँहरू काम गर्दै हुनुहुन्छ त्यही त्यही ठाउँमा भएका मिडियाले मात्रै पनि उहाँहरूलाई चाहिँ नि प्रमोट गरिदिने हो भनेदेखि यो समाज रूपान्तरण हुने खालको स्थिति चाहिँ छ।
हो।
तर अब त्यसको लागि चाहिँ अब मिडियामै निर्णयात्मक तहमा भएका चाहिँ अब मिडियाकर्मी पनि अधिकांश पुरुषै हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई सबभन्दा पहिला चाहिँ नि यो विषयमा कसरी चाहिँ मोटिभेट गर्ने भन्ने पनि हाम्रो बिचमा अर्को चाहिँ चुनौती छ। त्यसले समग्रमा भन्दाखेरिमा अहिलेको स्थितिमा आएर अब पनि महिला भनेर भनिराख्नु जरुरी छैन। महिलाहरू सक्षम छन्, महिलाहरू तयार छन्, महिलाहरूले आफ्नो योग्यता र क्षमता विकास गरेका छन्। हिजो माग गर्ने ठाउँमा रहेका महिलाहरू अहिले दाबी गर्ने ठाउँमा छन्। तर त्यो दाबी सुन्ने कि नसुन्ने भन्ने खालको कुरो हाम्रो नेतृत्व, नीतिगत नेतृत्व गर्ने ठाउँमा अहिले पनि हाम्रो महिलाहरूको उपस्थिति छैन। मेरै पार्टीको कुरा गर्नुहुन्छ भने पनि अब पदाधिकारीमा अब अष्टकाउन्ट एकजना हुनुहुन्छ, अब त्योभन्दा बाहेक अरू कोही हुनुहुन्न। अनि त्यो निर्णय गर्ने ठाउँमा चाहिँ उहाँको अब अहिले त त्यही पनि केही महिनादेखि उहाँ पनि अलिअलि होइन यताउता हुनुहुन्छ। अब भोलिका दिनदेखि भनेको हामी सँगसँगै हुन्छौँ र भोलिको दिनबाट सँगसँगै भएर पनि अष्टलक्ष्मी शाक्य एकजनाले उठाएको कुरो चाहिँ अनि त्यसमा चाहिँ नि होइन अब के अरे केपी ओली, भीम रावल, युवराज गेवाली, त्यसपछि ईश्वर पोखरेल, अरू धेरै पदाधिकारीहरू र त्यो चाहिँ नि सिँगै चाहिँ नि थायी कमिटीले कति सुन्छ त भने त्यो थायी कमिटीमा लैजानुको लागि अरू महिलाहरू सक्षम छैनन्। थायी कमिटीमा भएका जो आजका साथीहरू छन् ती सँगसँगै र तीभन्दा अगाडि काम गरेका कतिजना महिलाहरू त्यो चाहिँ केन्द्रीय कमिटीमा छन्, हिसाब चाहिन्छ भने हामीसँग छ नि त। तर उहाँहरू सक्षम किन हुनुभयो भन्दा उहाँहरू जन्मदा पुरुष हुनुभयो। अनि महिलाहरू चाहिँ नि अब असक्षम किन भयो त भन्दाखेरि उहाँहरू जन्मदा महिला हुनुभयो। नै त आन्दोलनमा बिताएका दिनहरू, आन्दोलनमा बिताएका वर्षहरू गणना गरौँ नि त। सिनियर जुनियरकै कुरा गर्ने हो भने, पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने दिएको जिम्मेवारी ल महिलालाई प्रमुख हिसाबले दिएको जिम्मेवारी र पुरुषलाई प्रमुख हिसाबले दिएको जिम्मेवारी तुलना गरेर हेरौँ नि त। त्यसपछि तल गएर चाहिँ नि के अरे सदस्यहरूको बिचमै चाहिँ काम गरेकै कुरा गर्नुहुन्छ भने पनि त्यसलाई पनि मोनिटरिङ गरौँ न त, गरौँ। त्यस कारणले मैले के भन्दछु भन्दा अहिले हामी माग गर्ने ठाउँमा होइन, हामी दाबी गर्ने ठाउँमा छौँ। हाम्रा दाबी सुन्ने कि नसुन्ने भन्ने खालको कुरो चाहिँ हाम्रो नेतृत्वको सोचमा त्यो एउटा चाहिँ नि महिलावादी सोच कति छ भन्ने खालको कुराले धेरै कुरो निर्कुल गर्छ। र महिलावादलाई अहिले पनि उहाँहरूले चाहिँ नि यो चाहिँ नि पितृसत्ता विरुद्ध नभएर पुरुष सत्ता, पुरुष विरुद्ध भनेर बुझिराख्नु भएको छ भने त्यो मानसिकता रहेको नेतृत्व भएसम्म हामीले एज अ होइन लैङ्गिक हिसाबबाट न्याय पाउँदैनौँ। यदि पार्टीले तोकिएका कुराहरू लागू गरेनन् भने व्यक्तिगत हिसाबले मैले जति होइन त्यसमा चाहिँ च्यालेन्ज गर्न सक्छु त्यति च्यालेन्ज चाहिँ म गर्छु र यो मैले विगतमा पनि गर्दै आएको पनि हो र आउने दिनमा पनि। अब त्यो च्यालेन्ज गर्ने ठाउँसम्म नै नपुगेर तलतिरै थन्काइदियो भने त्यो पनि केही छैन होइन, किन भन्दा यो राजनैतिक आन्दोलनमा त्यो पनि हुन्छ। तर म किनारामा बसेर पनि मेरा आफ्ना मूल्य, मेरा आफ्ना मान्यता र मेरा आफ्ना सोच, मेरा आफ्ना दृष्टिकोणहरू निरन्तर राख्ने खालको कुरामा चाहिँ कसैले पनि रोक्न सक्दैन भन्ने लाग्छ। मेरो आफ्नो विश्वास के हो भन्दाखेरि पार्टीको राजनीतिक होइन, पार्टीको पोजिसनबाट बाहिर हुन सकिन्छ, सत्ताको पोजिसनबाट बाहिर हुन सकिन्छ, तर राजनैतिक जुन खालको चाहिँ मूल्य र मान्यता हो र दृष्टिकोण हो, त्यो अवधारणा हो, त्योबाट विचलित चाहिँ म आफै भयो भने मात्रै हुन सक्छु, अरू कसैले मलाई विचलित गराउन सक्दैन। त्यसले गर्दा यति कुरामा चाहिँ म आजका दिनमा एकदम आत्मविश्वासका साथ तपाईँहरूलाई भन्छु, मेरो राजनीति मैले जे आजसम्म गर्दै आएको छु त्यो राजनीति विचलित भएको छैन। त त्यो मैले गरेँ भने मात्रै विचलित हुन्छ, अरूले गरेर हुँदैन। तर पार्टीको पोजिसनमा अरू पोजिसनमा कहाँनिर पुग्ने के पुग्ने भन्ने कुरो कति तयार हुने भन्ने मेरो कुरा हो। अब कति त्यसमा चाहिँ सफलता दिने भन्ने खालको कुरो चाहिँ नि फेरि पनि त्यो चाहिँ नि सदस्यको कुरा हो, त्यो चाहिँ नि कार्यकर्ताको कुरा हो, त्यो चाहिँ नि महाधिवेशनको चाहिँ प्रतिनिधिहरूको कुरा हो। त्यतिखेर जे परिस्थिति आउँछ त्यही हिसाबबाट तयार हुनुपर्छ भन्ने लाग्छ।
जस्तो यसैमा एउटा छुटाउन मन लागेन। यहाँले भन्नुभयो आजको महिला दाबी गर्ने अवस्थामा छ। देशले पहिलोचोटि राष्ट्रपति महिला राष्ट्रपति पनि भइसकेको अवस्था छ। तर राष्ट्रपति मात्र नभएर उच्च पदमा रहनुभएको महिलाहरूलाई यो महिला भएकै कारण यो असक्षम भयो, यसले कामहरू गर्न जानेन लगायत विभिन्न आरोपहरू लाग्ने गरेको छ। र अहिले संसद विघटनमा यसको चाहिँ देशव्यापी रूपमा आलोचना भयो, महिला भएकै कारण असक्षम भयो कि नेतृत्व क्षमता लिन सकेन कि भन्ने खालको, यस्तो खालको कुरालाई चाहिँ कतिको स्वीकार गर्न सकिन्छ कि त्यस्तो कतिपय अवस्थामा चाहिँ यसरी अवसर दिँदाखेरि पनि, यसरी पद दिँदाखेरि पनि गर्न नसकेको पो हो कि भन्ने खालको प्रश्नलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, त्यसलाई पनि हरेक कुराको के अरे त्यो हरेक पदमा रहेर त्यसको पर्फर्मेन्स भयो कि भएन भन्ने चाहिँ महिलाले मात्रै देखाउनु पर्ने छ कि अहिलेसम्म पनि। त्यसले गर्दा हिजोदेखि अलिकति चाहिँ हेरौँ ल, गणतन्त्र आए पछाडिको मात्रै कुरा हेरौँ। अब सुरुदेखि हेर्ने हो भने त म त 48 सालदेखि आजका मितिसम्म आउँदाखेरिमा कतिजना सभामुख भए र अनि कति वर्ष पुरुषले सभामुख चलाए, कति वर्ष महिलाले चलाए, अनि त्यो महिलाले चलाउँदाखेरि कस्तो चलाए, पुरुषले चलाउँदा कसरी चलाए हेरौँ। त्यस पछाडि कति 16 सालदेखि हो क्यारे होइन हाम्रो चाहिँ प्रधान न्यायाधीश हुन थालेको, आजका मितिसम्म कति प्रधान न्यायाधीश भए, त्यो प्रधान न्यायाधीशको त्यो अवधिमा कति वर्ष पुरुषले चलाए, कति महिलाले चलाए, अनिखेर त्यो पुरुष प्रधान न्यायाधीश हुँदा र महिला प्रधान न्यायाधीश हुँदाखेरिको पर्फर्मेन्स हामीले एकपल्ट हेरौँ। र एकपल्ट महिला जब चाहिँ नि त्यो चाहिँ प्रधान न्यायाधीशको कुर्सीमा बसेको थियो, बिना कारण महाअभियोगको होइन दर्ता भएको त सायद त्यही एकपल्ट होला नि। यो किन भयो? मैले अघि भने नि, महिलाको नेतृत्वलाई हाम्रो समाजले, त्यसमा नि हाम्रो राजनैतिक नेतृत्वले अहिले पनि सहज हिसाबले स्वीकार गर्न सकेको छैन। त्यसको परिणाम भनेको त्यो चाहिँ नि त्यो महाअभियोग पनि हो। त्यसले गर्दाखेरि त्यहाँ पनि त्यो क्षमता कसैको चाहिँ नि कसैले लगिदिएको हो र ल अहिले त सभामुख त बनाइदिएको, राष्ट्रपति बनाइदिएको, तर के अरे प्रधान न्यायाधीश कसैले लगेर कुर्सीमा राखिदिएको हो? त्यो चाहिँ नियमअनुसार पुगेको होइन। त्यो नियमअनुसार पुग्दाखेरि कसले कति सक्षमता देखायो, तर अनिखेर त्यही महिलामाथि मात्र त्यो खालको व्यवहार किन भयो? यो त इतिहासको मूल्याङ्कन गर्दाखेरिको विषय होला नि। राष्ट्रपतिकै कुरा गरौँ। राष्ट्रपति यो दोस्रो राष्ट्रपति हामीसँग भएको, योभन्दा पहिलाको राष्ट्रपति, अहिलेको राष्ट्रपति एकल विधुवा महिला हुनुहुन्छ, योभन्दा पहिलाको राष्ट्रपति विदुर पुरुष हुनुहुन्थ्यो। अनि त्यो विदुर पुरुष जनकपुर पनि गयो, पशुपति पनि गयो, सबै ठाउँमा गयो, कतै अशुद्ध भयो, कतै चाहिँ नि होइन कुसपानी छर्किने खालको कुरा रह्यो, कतै गौत छर्किने स्थिति रह्यो। तर महिला भएकै कारणले गर्दा सुरुका दिनदेखि खेदिने स्थितिमा चाहिँ नि महिला राष्ट्रपति किन पर्यो? अनिखेर चाहिँ नि त्यही जानकीको मन्दिरमा विदुर होइन एउटा विदुर पुरुष जाँदाखेरि केही नहुने, तर एउटा विधुवा महिला जाँदाखेरिमा चाहिँ अशुद्ध हुने भन्ने हुन्छ।
हजुर।
त्यसले एउटा पितृसत्तात्मक त्यो सोच हामी कहाँ कति छ भन्ने खालको एउटा चाहिँ सहज उदाहरण त्यो हो।
हजुर।
त्यस पछाडि विवादको कुरो, प्रधानमन्त्रीको हिसाबबाट हिजो पनि जुन बेलामा चाहिँ नि हाम्रो पूर्व होइन राष्ट्रपति रामवरणजी चाहिँ नि त्यहाँ हुनुहुन्थ्यो, रामवरणजी हुँदाखेरिमा पनि त्यहाँ टसल भएको होइन र?
अनि राति राति चाहिँ नि यिनै राजनैतिक दलहरूले निवेदन दिएर त्यो चाहिँ नि के अरे सरकारले गरेको चाहिँ नि सिफारिसलाई नमान भनेको होइन र? अनि त्यतिखेर मान्दा उहाँलाई त के क्वेसन धेरै गरिएन, किन भन्दा उहाँ पुरुष हुनुहुन्थ्यो। तर अहिले अनि त्यो त सरकारले दिएको सरकारको म्यान्डेटभन्दा पनि अझै परको कुरा थियो।
हजुर।
तर अहिलेको राष्ट्रपतिलाई सरकारले जे कुरो चाहिँ नि के अरे सिफारिस गर्यो त्यो कुरो चाहिँ नि के अरे पारित गर्नुभन्दा बढी त उहाँले त केही गर्नुभएको छ? सरकारले दिएको कुरो नमानेर त्योभन्दा चाहिँ नि क्रस गरेर उहाँले केही गर्नुभएको छ? तर उहाँका बारेमा जुन ढङ्गबाट प्रश्न उठाइयो र प्रश्न मात्रै उठाइएन, यदि हामीले त्यो चाहिँ नि त्यो कुर्सीमा बस्ने चाहिँ नि हाम्रो होइन महामहिम विद्या भण्डारी भन्ने व्यक्ति होइन र त्यो पद हो भनेर भन्ने हो भने हामीले सिङ्गो चाहिँ नि गणतन्त्रमाथि प्रश्न उठाइरहेका छौँ कि छैनौँ? अनिखेर एउटा यो देशमा विद्या भण्डारी मात्रै हो विधुवा, विधुवा भनेर उहाँलाई जुन ढङ्गबाट खेदियो, अहिले चाहिँ नि एकल महिलाको भत्ता पाउने मात्रै झन्डै 10 लाख महिला छन्। त्यो 10 लाख महिलामाथिको प्रहार हो कि होइन? उहाँको कामसँग चाहिँ सहमति थिएन भने कामको बारेमा क्वेसन गर्न सकिन्थ्यो। उहाँका चाहिँ नि होइन शैलीको बारेमा चाहिँ नि सहमति थिएन भने उहाँका शैलीको बारेमा प्रश्न गर्न सकिन्थ्यो। तर उहाँको यौनिकतामाथि जसरी हमला भयो नि, त्यो यौनिकतामाथि जसरी हमला भयो यो संविधानभन्दा विपरीत छ। किन भन्दा हामीले संविधानमा लेखेका छौँ कसैको पनि वैवाहिक अवस्थाको आधारमा विभेद गर्न पाइने छैन, हिंसा गर्न पाइने छैन। तर आज तिनै मान्छे हाई हाई छन् जसले चाहिँ नि संविधान जोगायो भनेर पनि तिनै मान्छे भन्दैछन् होइन, यो चाहिँ नि व्यवस्था जोगायो पनि तिनै मान्छे भन्दैछन्। अनि व्यवस्थामाथि व्यवस्थाले गरेको जुन सिम्बोलमाथि चाहिँ गैर संवैधानिक हिसाबबाट एट्याक गर्ने मान्छेहरू पनि तिनै छन् भने यो कुरालाई हामीले कसरी हेर्ने भन्ने खालको कुरा चाहिँ यो कुरालाई आजैको दिनमा त छिनोफानो नहोला, तर भोलिको दिनमा म फेरि पनि के भन्छु भन्दाखेरि गणतान्त्रिक पुस्ता जुन नयाँ हिसाबबाट अगाडि आइरहेको छ यसले इतिहासको समीक्षा गर्नेछ र यी कुराहरू कति जायज थिए र कति नाजायज थिए भन्ने खालको कुरो त्यो पुस्ताले विश्लेषणको आधारमा लिपिबद्ध पनि गर्नेछ भन्ने खालको कुरा चाहिँ हेर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि महिलाहरू पदमा पुगेर पनि उनीहरूले पदीय आचरणको कुरा प्रश्न होइन, उनीहरूमाथि उनीहरूको चाहिँ नि चरित्रमाथि, उनीहरूको वैवाहिक स्थितिमाथि, उनीहरूको यौनिकतामाथि चाहिँ मुख्य रूपमा चाहिँ प्रहार गर्ने जुन संस्कार चाहिँ नि अहिले पनि समाजमा स्थापित छ, यो लोकतन्त्रको लागि सबैभन्दा खतरनाक पक्ष हो।
हो। हो।
त्यसले गर्दाखेरि लोकतन्त्रमा हामीले लोकतान्त्रिक संस्कार बसाउन सकेनौँ भने लोकतन्त्रलाई अरू यो पार्टी के होला होइन, अर्को पार्टी के होला, को नेता को होला, को कता जाला, त्यो त एउटा नेता गयो अर्को नेता आउँछ। तर हामीले संस्कार र संस्कृतिलाई चाहिँ लोकतान्त्रिक बनाउन सकेनौँ र हामीले चाहिँ नि यही खालको चाहिँ एउटा चाहिँ अराजकतालाई प्रश्रय दिँदै जाने खालको स्थिति रह्यो भने यो चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ व्यवस्थाकै लागि हुन्छ।
हजुर।
र त्यो चाहिँ नि 62 63को आन्दोलनमा हामीले जे कुरो उपलब्धि पायौँ भनेका छौँ, त्यो उपलब्धिमाथि प्रश्न चिन्ह चाहिँ यस्तै खालका उग्रता, यस्तै खालका अराजकता र यस्तै खालका यो जुन चाहिँ नि के अरे व्यवस्था प्रणाली र प्रवृत्तिको बिचमा मेल नहुने खालका चाहिँ नि व्यवहारहरूले देखाउँछ। यसको बारेमा एकदमै धेरै सचेत हुनुपर्छ भन्ने लाग्छ।
हुन्छ, अन्तिममा एमाले विभाजनमै गएर टुङ्गौँ। एउटा कुरा जेठ 2 मा फर्किन सक्नु भएन, यहाँहरू फर्किनु भएन भन्ने आरोप लाग्यो होइन, आरोप छ, त्यो खालको असन्तुष्टि छ र समान हैसियत पनि दिन सक्नु भएन माधव नेपाललाई भन्ने छ। त्यो दुईवटा भएको भए सायद आज यो अवस्था आउँदैन थियो। अन्तिममा यो क्वेसनबाट टुङ्ग्यौँ न।
माधव नेपाललाई त प्रतिनिधिले समान हैसियत नदिएपछि केपी ओलीले दिन्छु भनेर पनि मिल्दैन क्या त्यो। केपी ओलीले पनि त्यो चाहिँ नि हामीलाई सोधेर पनि समान हैसियत दिउँ भन्ने भने पनि मिल्दैन त्यो। किन जब चाहिँ नि हाम्रो त कम्युनिस्ट पार्टीको सबैभन्दा त्यो चाहिँ नि हाम्रो संरचनामा सबैभन्दा उच्च स्तरीय निर्णय गर्ने ठाउँ भनेको महाधिवेशन हो।
हजुर।
महाधिवेशनले नै जब चाहिँ नि माधव नेपाललाई केपी ओली बराबरको समान हैसियत दिएको छैन भने अनि केपी ओलीले दिने, अनि त्यो 10 जना चाहिँ कार्यदलले दिने, अनि हामी केन्द्रीय कमिटीले दिने, अनि त्यो थायी कमिटीले दिने भनेर पाइन्छ?
हजुर। हजुर। हजुर।
अनि के अरे पद्धति र प्रक्रियाको कुरा गर्ने अनि विधि र विधानको कुरा गर्ने मान्छेले अनि त्यो चाहिँ नि समान हैसियतको दुइटैको चाहिँ सिग्नेचर चल्ने निर्णय गर्ने खालको चाहिँ नि चाहियो भनेर पाइन्छ? त्यसले गर्दा यो नहुने कुरो मागेर यो हुँदै हुँदैन। यो एउटा चाहिँ पहिला पहिला एउटा के अरे सुनाउँथे, के अरे घिउ पनि हाल, तिल पनि हाल, अर्को के पनि हाल, राडीमाथि मुछ अनि सबै छुट्याइदेऊ भनेको जस्तो उहाँहरूले राडीमाथि राखेर तिल र घिउ त जति मुछ्नु जति मुछिसक्नुभयो, अब त्यो चाहिँ नि छुट्याइदेऊ भन्ने खालको कुरा गरेर यो असम्भव खालका कुरा गर्नु हुँदैन, नमिल्ने खालका कुरा गर्नुहुन्न।
हजुर।
निर्वाचित भएको चाहिँ नि अध्यक्ष र पराजित भएको चाहिँ प्रतिस्पर्धीको बराबर हैसियत चाहिँ नि हाम्रो कुनै पनि विधिले दिँदैन। तर अब जेठ 2 गते गइयो कि गइएन भन्ने भने जेठ 2 गते भनेको त अब त्यो 10 बुँदेमा भनेकै मैले त अस्ति पनि केही साथीहरूसँग कुरा गरेको थिएँ, तपाईँहरूले मैले नबुझेँ, तपाईँहरूले यो चाहिँ नि जेठ 2 मा गइएन भनेको के हो?
हजुर।
जेठ 2 मा त्यो चाहिँ 10 बुँदेको नि अन्तिममा लेखेको छ।
हजुर।
अब त्यो चाहिँ नि थायी कमिटीको चाहिँ नि बैठक अध्यक्ष र महासचिवले बोलाउने, अनि त्यो त अस्ति बैठक बोलाएको होइन त, सहमतिपछि बोलाएको बैठकमा तपाईँहरू किन नआउनु भएको, मैले तपाईँहरूको कुरा बुझिनँ भनेर अहिले जो चाहिँ नि त्यो कार्यदलमा माधव कमरेडको प्रतिनिधि भएर बस्नुभएको साथीहरूलाई मैले सोधेको थिएँ।
हजुर।
अनि त्यस्तै लर्याङ बर्याङ कुरा भयो। अनि त्यो कुरा हो भने त्यही मिटिङ त तपाईँहरूले फेरि बोलाउनु न, बोलाएर अनिखेर गर्दा हुँदैन भन्ने खालको नि कुरा भएको थियो। अब राम्रो कुरा चाहिँ अब आज उहाँहरू बस्नुभयो 10 जना प्लस, अनि अब अध्यक्ष र महासचिव सहित बसेर अब भोलि थायी कमिटीको चाहिँ बैठक छ।
हजुर, हजुर। हजुर।
त्यो थायी कमिटीको बैठक बसिसकेपछि केन्द्रीय कमिटीको बैठक बस्छ। त्यसपछि जेठ 2 मा त हामीले अस्तिदेखि नै जाने कुरा हो, त्यसमा अलिकति अड्काउनु भएको भनेको माधव कौडले चाहिँ तैपनि माधव कौड फर्किनुहुन्छ कि भन्ने चाहिँ त्यो कार्यदलमा रहने साथीहरू यता बैठकमा नआएर प्रयत्न गर्दै हुनुहुन्थ्यो। जब अस्ति माधव कौडलाई अब तेस्रो पुस्ताले मलाई थेक्छ भन्ने हिसाबले चाहिँ तेस्रो पुस्ता सँगसँगै चाहिँ नयाँ दल दर्ता गर्न उहाँ पुग्नुभयो। त्यस पछाडि चाहिँ नि अब कार्यदलमा रहनुभएको साथीहरूले पनि नयाँ पार्टी बनाउने चाहिँ हाम्रो सहमति पनि होइन, हाम्रो चाहिँ नि हिजोदेखिको मकसद पनि होइन, हामी त्यसमा साथ दिन सक्दैनौँ भनेर आउनुभयो। आजको चाहिँ नि अध्यक्ष महासचिवसहित बैठक बसिसकेपछि अब हाम्रो हरेक जिम्मेवारी पनि अब जेठ 2, किन अस्ति त हाम्रो केन्द्रीय बैठकै चाहिँ नि जेठ 2 को निरन्तरता भनेर पहिला 14औं बैठक भनेर ठाउँमा 10औं बैठकै गरिसक्यौँ नि, अनि त्योभन्दा जेठ 2 मा त अरू के जाने। त्यसले गर्दाखेरि अहिलेसम्म जुन ढङ्गबाट चाहिँ एउटा धमिलो खालको स्थिति थियो, अब माधव कौडहरूको अस्तिको चाहिँ नि जुन उहाँहरू फुटाएको एकीकृत पार्टी बनाउन जानुभयो, त्यस पछाडि चाहिँ अब सङ्लिँदै अगाडि बढ्छ भन्ने लाग्छ। र मेरो अन्तिममा फेरि पनि उहाँहरू अझै पनि अब पर्सि 9 गते त्यसलाई शनाखत गरेर जाने भन्दा तलका चाहिँ नि हैन नेता कार्यकर्ता, त्यसपछि सदस्य र समर्थकको पनि, किन भन्दा विधिको कुरा गर्ने त बहुमत मान्छेले के भन्छन् भन्ने खालको, बहुमतको आशय के छ भन्ने खालको कुरालाई सम्मान गर्नु पर्यो नि त। उहाँ सधैँभरि अपमान भयो भन्ने अनिखेर चाहिँ लोकतन्त्रमा त सबै नागरिक बराबर हैसियतका होइनन्, अनि त्यो नागरिकको आवाज पनि सुन्नु पर्यो, सदस्यको आवाज पनि सुन्नु पर्यो, बहुमत कार्यकर्ताको कुरा पनि सुन्नु पर्यो। उहाँ चाहिँ नि यदि त्यस्तै हो, त्यो लोकतन्त्रमा चाहिँ नि सबैको चाहिँ नि हैसियत बराबर हुन्छ भन्ने कुरालाई उहाँले आत्मसात गरेको हो भने उहाँ फर्केर आउनुहोस्, फेरि पनि पार्टीभित्रै बसेर हामी बहस गरौँ र कहाँ कहाँ कुरा नमिलेको हो हामी चाहिँ नि अब तहगत हिसाबबाट नै यसलाई बहसमा गरौँ, महाधिवेशनमा जाउँ।
हजुर।
महाधिवेशनमा अब त उहाँहरूको पुस्ता त अब बिदा लिने पुस्ता नै हो, किन भन्दाखेरि 9औं महाधिवेशनमै हामीले 70 वर्षको चाहिँ नि के अरे एउटा लिमिटेसन लगाइसकेका छौँ। त्यस पछाडि 2 टर्मभन्दा बढी प्रमुख हुन नपाउने भन्ने खालको पनि लिमिटेसन लगाइसकेका छौँ। यो सबै हिसाबले हेर्दा उहाँहरू त अब अभिभावक हो, जीवनमा क्रियाशील हुने उमेर हुन्जेलसम्म चाहिँ त्यसरी चाहिँ नि होइन एउटा चाहिँ त्याग गरेर, योगदान गरेर, लगानी गरेर बनाएको पार्टी, अनि विश्राम लिने बेलामा चाहिँ यो विशृङ्खल भएर उहाँहरू किन बाहिर बस्नुहुन्छ? उहाँहरू फेरि पनि आउनुहोस्, सम्मानित हुनुहोस्, अभिभावक भएर बस्नुहोस्, काम गर्नको लागि कार्यकारी भूमिका उहाँहरूभन्दा पछाडिको पुस्तालाई दिनुहोस् र त्यसको लागि पहल गरौँ र त्यसको लागि चाहिँ नि त्यो पुस्तालाई चाहिँ लोकतान्त्रिक हिसाबले कसरी चल्ने भन्ने खालको कुरो उहाँहरू माथि बसेर गाइड गर्नुहोस्, त्योभन्दा पछाडिको पुस्ताले पार्टी हाँक्छ। मेरो सबैलाई चाहिँ उहाँहरूलाई चाहिँ आग्रह यही हो।